नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत गर्दै आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु म विवश बुढाथोकी। हामी 3 करोड नेपाली जनताहरूले निरन्तर दबाब दिएको खण्डमा कुनै दिन हाम्रो सरकारले भारतसँग ग्रेटर नेपालका भूभागहरू टिस्टादेखि सतलजसम्म र हिमालयदेखि गङ्गा नदीसम्मका सम्पूर्ण भूभाग फिर्ता माग्नेछ र त्यो दिन भारतले पक्कै पनि आनाकानी गर्नेछ, अनेक निहुँ खोज्नेछ, विभिन्न बाधा अडचनहरू त्यहाँ थपिदिनेछ, नाकाबन्दी लगायतका कुराहरू पनि गर्नेछ र त्यति मात्र होइन, नेपालसँग पुरै युद्ध पनि गर्न खोज्नेछ, किनकि भारतको दादागिरी तपाईँ हामी सबैले महसुस गरिसकेका छौँ अहिले नै। र हामीलाई सघाउन चीन हाम्रो पछि आउनेछ, किनकि योभन्दा धेरै वर्ष अघि बेत्रावती सन्धि गरेका थियौँ हामीले चीनसँग। त्यसमा के लेखिएको छ भने नेपाललाई बाह्य शक्तिहरूले कुनै दिन पनि आक्रमण गरेको खण्डमा चीन त्यसको पछाडि आउनेछ र चीनले नेपाललाई सहयोग गर्नेछ भनेर त्यो बेत्रावती सन्धिमा लेखिएको छ। त्यसैले चीनले हामीलाई सहयोग गर्नेछ र चीनले सहयोग गरेको खण्डमा भारत निकै निरीह हुनेछ र नेपाल र चीन मात्र होइन, नेपाललाई पाकिस्तानले पनि साथ दिनेछ, किनकि पाकिस्तानका पनि विभिन्न भूभागहरू भारतले कब्जा गरिराखेको छ। त्यसैगरी बङ्गलादेश, म्यानमार, मालदिप्स लगायतका देशहरूले पनि हामीलाई सहयोग गर्नेछन्, श्रीलङ्काले सहयोग गर्नेछ, किनकि ती देशका भूभागहरू पनि भारतले मिच्ने प्रयास गरिराखेको छ, अनेक बखडा झिकिराखेको छ ती क्षेत्रहरूमा पनि। हामीलाई सपोर्ट गर्ने धेरै देशहरू छन्, तर हाम्रो नेपाल सरकारले नै हामी जनताहरूको माग सुनिराखेको छैन र इतिहासलाई कुल्चँदै गएको छ। सत्तामा होमिनको लागि अथवा कुर्सीमा पुग्ने भोटबाजीका कारणले गर्दाखेरि हाम्रा नेताजीहरूले यी भूभागहरू फिर्ता माग्न आँट गरिराखेका छैनन्, किनकि भारतीय आशीर्वादले नै उनीहरू सत्तामा पुग्ने गर्दछन्। यसर्थ पनि अहिलेको परिस्थिति यस्तो बनेको छ, नेपाल कमजोर बन्दैछ। तर सधैँ यी नेताहरू रहन्छन् भन्ने पनि छैन र सधैँ यस्तै खालका, यस्तै प्रवृत्तिका, यस्तै स्वार्थी नेताहरू मात्रै जन्मनेछन् भन्ने पनि छैन, किनकि नेपाल आमाको कोखबाट कुनै दिन राम्रा सन्तानहरू, वीर सपुतहरू पनि जन्मनेछन् र ती सपुतहरूले एक दिन पक्कै पनि भारतसँग ग्रेटर नेपालको माग गर्नेछन् र आँखामा आँखा जुधाएर कुरा गर्नेछन्, किनकि यो सन्धिको कुरा अथवा जमिनको कुरा हजारौँ वर्षसम्म पनि उठाउन सकिन्छ। त्यसैले त्यो दिन भारतले सहजै फिर्ता गर्ने देखिँदैन, उसले अनेक बखेडाहरू झिक्नेछ, नेपालसँग युद्ध गर्न खोज्नेछ र युद्ध गर्न खोज्यो भने नेपाललाई थुप्रै देशहरूले सहयोग गर्नेछन्। स्वयं संयुक्त राष्ट्रसङ्घले पनि यसलाई हेर्नेछ अथवा यो मुद्दालाई हेर्नेछ। हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जानेछौँ र त्यो अदालतमा पनि हामीलाई 50% भन्दा धेरै देशहरूले सपोर्ट गर्नेछन्। र यी तमाम पुराना प्रमाणहरूका कारणले गर्दाखेरि पनि अङ्ग्रेजले नेपालसँग जबरजस्ती सन्धि गरेको हो भन्ने कुरा प्रष्ट हुनेछ र हामीले टिस्टादेखि सतलजसम्म र हिमालयदेखि दक्षिणमा गङ्गा नदीसम्मको समस्त भूभाग फिर्ता पाउनेछौँ। यसको लागि हामी सम्पूर्ण नेपालीहरूमा आँट चाहियो, जोस जाँगर चाहियो, आत्मविश्वास चाहियो र बहादुरिता, स्वाभिमान चाहियो। त्यसैले यसमा हामी कहिले पनि झुक्नु भएन। त्यसको लागि आजैबाट नेपालमै जग खडा गर्नुपर्ने हुन्छ। हामी आर्थिक स्तरमा सबल हुनुपर्छ। सबैभन्दा पहिले त हामीले नेपाललाई आर्थिक विकासमा निकै मजबुत बनाउनुपर्छ। आर्थिकमा हामी मजबुत भएको खण्डमा एक दिन हामीले त्यो भूभाग सहजै माग्नेछौँ, किनकि उसले नाकाबन्दी लगाएको खण्डमा पनि हामीले अन्य क्षेत्रबाट हामीलाई दैनिक उपभोग्यका सामग्रीहरू जुन चाहिन्छ त्यो लिन सक्नेछौँ। हामीसँग आर्थिक अवस्था भयो भने अलि महँगै हालेर पनि खाउँला, किनकि स्वाभिमानको कुरा छ, राष्ट्रको कुरा छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरू सङ्गठित हुन निकै पनि जरुर भइसकेको छ। र अहिले पछिल्लो समय जुन भारतले चीनसँग अनेक बखेडाहरू झिकिराखेको छ र तिब्बतलाई स्वतन्त्र बनाउने प्रयास गरिराखेको छ र भारतीयहरूले त के पनि भन्छन् भन्दाखेरि चीनले ग्रेटर नेपाललाई कहिले पनि सहयोग गर्दैन, किनकि उसले ग्रेटर नेपाललाई अथवा टिस्टादेखि सतलजसम्मको भूभाग फिर्ता गर्नको लागि सहयोग गरेको खण्डमा चीनमा पनि तिब्बतले पनि फ्री हुन खोज्नेछ, त्यसैले चीनले सहयोग गर्दैन भन्ने छ। तर त्यो भारतीयहरूको दिवा सपना मात्र रहेको छ। र अर्को कुरा हामीलाई भारतीयहरूले आरोप लगाउने कुरो के हो भनेपछि नेपाल चीनको गुलाम हो भनेर भन्ने गरेका छन्, ताकि इतिहासमा कहिले पनि कसैको गुलाम भएको छैन नेपाल। त्यसैले हामी कसैको गुलाम हुँदैनौँ, तर हामीलाई आवश्यक परेको खण्डमा हामीले चीनसँग मात्र होइन, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का लगायत अन्य मित्र राष्ट्रहरूसँग पनि सहयोग माग्न सक्छौँ र हामीलाई ती राष्ट्रहरूले सहजै सहयोग पनि गर्नेछन्। किनकि नेपाल एउटा इमान्दार देश हो। नेपालले सबैसँग राम्रो सम्बन्ध चाहन्छ र राम्रो सम्बन्ध नै कायम राखिराखेको छ। भारतले मात्रै हामीसँग अनेकौँ बखेडा झिकेर हाम्रा भूभागहरू मिचेर हाम्रो सिमानाहरूका जङ्गे पिलरहरूलाई भत्काएर अङ्ग्रेजको उपनिवेशमा रहेका हाम्रा भूभागहरू फिर्ता नगरेर जबरजस्ती कब्जा गरेर हामीलाई ठुलो घात गरेका कारणले हामी लगायत हामी सम्पूर्ण 3 करोड नेपाली दुखी छौँ भारतसँग। तर अरू देशसँग हाम्रो सम्बन्ध निकै राम्रो छ। त्यसैले हामीले आँट गरेको खण्डमा थुप्रै देशहरूले हामीलाई सपोर्ट गर्नेछन्। जय देश, जय ग्रेटर नेपाल।